होइन माटोको बोली फेरि एकपटक केपी ओली। मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली। लोकतान्त्रिक पार्टी समुन्नत देश, नयाँ नेतृत्व नयाँ सन्देश। लोकतान्त्रिक पार्टी समुन्नत देश, नयाँ नेतृत्व नयाँ सन्देश। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ र अहिले विशेषतः दुईवटा प्यानल नेकपा एमालेको आन्तरिक पार्टी प्रतिस्पर्धामा देखिएका छन्। एउटा केपी ओली समूह भनिन्छ, एउटा ईश्वर पोखरेल समूह। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा प्रतिनिधि चयन पनि भइसकेका छन्, भनेको महाधिवेशनका प्रतिनिधि कतै निर्वाचन, कतै सर्वसम्मति, कतै असन्तुष्टि, कतै विमति भएर फेरि पनि एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। अहिले एमालेमा महोत्सव छ, एमालेको महोत्सव हो यो महाधिवेशन र यसमा अब स्पष्ट ढङ्गले दुईवटा समूह नेतृत्वको लागि निर्वाचनमा प्रतिस्पर्धा गर्ने देखिन्छन्। एउटा वर्तमान अध्यक्ष केपी शर्मा ओलीको समूह भनौँ, अर्को वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको समूह। अहिले देशव्यापी रूपमा आफ्ना भनौँ न त्यो जितका लागि भनौँ, त्यो नेतृत्वको लागि आन्तरिक प्रतिस्पर्धा एमालेमा भइरहेको छ। भनेको केपी ओली फेरि पनि भनेर होइन, अब ईश्वर पोखरेल अब आउने दिनमा यी आफ्नै ढङ्गका चल्नु भनेको आफ्ना प्रचारात्मक अभियानमा जानु स्वाभाविक पनि मानिन्छ लोकतान्त्रिक पार्टीमा। र एक थरीको जोडबलको आवाज छ, तेस्रो पटक पनि केपी ओली, अर्को थरीको त्यस्तै जोडबलको आवाज छ, होइन अब एक पटक फेरि नयाँ नेतृत्व लिएर हेरौँ ईश्वर पोखरेल। र यी दुईटा समूहका दुईटा नारा अहिले बाहिर आएका छन्, अरू पनि नारा बाहिर आउन सक्छन्, आइरहेका पनि छन्। मैले ठ्याक्कै भेटेको दुईटा नारा, केपी ओली समूहको एउटा नारा छ, अहिले सामाजिक सञ्जालमा पनि केपी ओलीका पक्षधरहरूले, समर्थकले जसलाई फेरि पनि केपी ओली नै पार्टी अध्यक्ष भएको हेर्न चाहन्छन्, उनीहरूले मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली भनेको तेस्रो पटक फेरि पनि केपी ओली भनेर यसरी एउटा प्रचारात्मक रूपले लागिरहेका छन् एमालेका कार्यकर्ता। आन्तरिक पार्टीको आन्तरिक निर्वाचनको प्रतिस्पर्धा हो, नेतृत्वको प्रतिस्पर्धा हो, यसलाई स्वाभाविक रूपले पनि लिनुपर्छ। र ईश्वर पोखरेललाई चाहनेहरूले होइन अब एकपटक ईश्वर पोखरेललाई पनि पार्टीको अध्यक्ष बनाएर एमालेको नेतृत्व गर्न दिनुपर्छ। केपी ओली दुई पटक पार्टी अध्यक्ष बन्नुभयो, पटक पटक प्रधानमन्त्री बन्नुभयो, अब एकपटक ईश्वर पोखरेललाई भन्नेहरूको नारा छ लोकतान्त्रिक पार्टी समुन्नत देश, नयाँ नेतृत्व नयाँ सन्देश भनेको अब एमालेलाई एउटा नयाँ नेतृत्व दिएर नयाँ सन्देश पनि दिनु छ सबैलाई। एमाले अब एकपटक फेरि नयाँ नेतृत्व खोजेको छ। सायदै यी नाराहरूको आशय, यिनीहरूको भाव यस्तै होला र दुईटै नारा अत्यन्तै राम्रा छन्। मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली एउटा, लोकतान्त्रिक पार्टी समुन्नत देश, नयाँ नेतृत्व नयाँ सन्देश। किनभने अब एमालेमा पनि एउटा यो पार्टी लोकतान्त्रिक हो, देशलाई समुन्नत बनाउने त सबैले भन्छन्, एमाले नभन्ने कुरै भएन। त्यसमा पनि नयाँ नेतृत्व सहित एमाले जानुपर्छ र एमाले नयाँ सन्देश दिनुपर्छ भनेर ईश्वर पोखरेलका पक्षधरहरूले यो नारा ल्याएका छन्।
र एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन रोचक पनि हुने भएको छ। यसर्थ रोचक पनि हुने भएको छ कि एमालेको गएको विधान महाधिवेशनबाट दुई कार्यकाल र यो उमेर हद हटाउनु भनेको यो घाम जत्तिकै छर्लङ्ग छ। फेरि एकपटक केपी ओलीलाई नै पार्टीको अध्यक्ष बनाउनु र यो पार्टीभित्र भनौँ न अब देशभरि नै केपी बा KP Oli I love you भन्नेहरूको सङ्ख्या पनि कम छैन भनेको प्रबल छ पार्टीभित्र। तर यसपटक भने अब उहाँ पटक पटक दुई पटक बनिसक्नुभयो पार्टीको अध्यक्ष, पटक पटक उहाँ प्रधानमन्त्री बन्नुभयो। एमाले लोकतान्त्रिक पार्टी हो, त्यसैले अबको नेतृत्व यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ भनेर ईश्वर पोखरेलको पनि पल्ला भारी छ। र रोचक मैले यसर्थ भने कि ईश्वर पोखरेलको पक्षमा अहिलेसम्म खुलेका नेताहरू उनीहरू पनि देशव्यापी रूपमा प्रभाव पार्न सक्ने, देशभरिका कार्यकर्तालाई प्रभाव पारेका छन् कार्यकर्ता ती नेताहरूले पनि, जसको लामो इतिहास छ नेकपा एमालेको पार्टी इतिहास, पार्टी जीवन इतिहास, जसरी केपी शर्मा ओली पक्षधरहरू पनि हुनुहुन्छ। र म ठ्याक्कै भन्न सक्दिनँ, भन्न मिल्दैन पनि, यसपटक एमालेको नेतृत्व कसले लिन्छ भनेर, किनभने प्रचारात्मक रूपले पार्टीभित्र केन्द्रीय समितिका निर्णयहरूमा केपी ओलीकै भारी बहुमत छ, यसलाई होइन भन्नु हुँदैन। तर नयाँ परिस्थितिमा नयाँ यो अहिलेको राजनैतिक जुन एउटा माहौल छ यसमा एमालेमा मात्रै होइन, अरू पार्टीमा पनि नयाँ नेतृत्वको विषय उठेको छ। र वरिष्ठ उपाध्यक्ष भइसकेका ईश्वर पोखरेलको पनि पल्ला भारी छ, त्यो कम छैन अब एमालेमा, किनभने मिश्रित रूपमै प्रतिक्रिया आइरहेका छन्। केपी ओली दुई पटक पार्टीको अध्यक्ष बन्नुभयो, पटक पटक उहाँ प्रधानमन्त्री बन्नुभयो। यदि लोकतान्त्रिक पार्टी नेकपा एमाले हो भने अब अरूलाई अवसर किन नदिने, अब ईश्वर पोखरेल किन पार्टीको अध्यक्ष नबन्ने? यी पनि आवाज त्यत्तिकै बलियो बनिरहेका छन् एमाले भित्र। तर अब माघ 27, यो मङ्सिरको 27 देखि 29 गतेसम्म हुने एमालेको महाधिवेशनमा जति पनि प्रतिनिधिहरू छन् उनीहरूले तेस्रो पटक केपी ओलीलाई नै अध्यक्ष बनाउने हुन् या होइन? उहाँ दुई पटक पार्टी अध्यक्ष बन्नु, उहाँ करिब 4 पटक नै हुनुपर्छ, प्रधानमन्त्री बनिसक्नुभयो। अब नयाँ नेतृत्वलाई हामीले अगाडि बढाउनुपर्छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई एकचोटि नेकपा एमालेको नेतृत्व हाँक्न दिनुपर्छ भन्ने हुन् या होइन, तेस्रो पटक पनि उहाँ नै हो भनेर फेरि केपी ओलीलाई नै एमाले नेतृत्व गर्न दिने हुन्। तर माहौल भनेको एमाले भित्रको माहौल अहिले कस्तो छ भने घनीभूत ढङ्गले आजको आवश्यकता, एमालेको आवश्यकता, देशको आवश्यकता, अपरिहार्य आवश्यकता, सङ्कटको निकास यी जे जे भनेर केपी ओली नै चाहिन्छ भन्नेहरू जसरी लागेका छन्, ईश्वर पोखरेलको पक्षमा पनि त्यसरी नै कार्यकर्ता लागेका छन्। किनभने अरूलाई पनि अवसर दिनु पर्यो, अरूको पनि नेतृत्व क्षमतालाई हेर्नु पर्यो। उहाँको हामीले दुई पटक हेऱ्यौँ पार्टी अध्यक्ष बनेर र भन्ने नै पर्दाखेरि त यो अन्यथा नहोस्, केपी कमरेडकै पालामा झलनाथ खनाल, माधव नेपाल, भीम रावलहरू पार्टीबाट बाहिरिए, विविध कारण हुन सक्लान्। विद्या भण्डारीको सदस्यता नवीकरण भएन, विद्या भण्डारीको सदस्यता नवीकरण भएको छैन उहाँ नै अध्यक्ष हुँदा। उहाँ अध्यक्ष भएकै बेलामा संसद विघटन भएको छ। उहाँ अध्यक्ष नै भएको बेलामा पार्टीबाट अरू सहकर्मी कमरेड, सहयोद्धा कमरेडहरूले बाहिरिनु परेको छ। भलै एमालेमा यी विषयमा आफ्ना तर्क होलान् र पछिल्लो समयमा उहाँ अध्यक्ष र प्रधानमन्त्री भइरहेका बेलामा भदौ 23 गते पनि यो घटना सबैलाई थाहा छ। अब फेरि पनि यति हुँदा हुँदै पनि एमालेमा केपी ओली नै चाहिन्छ भन्नेहरू पनि भारी मात्रामा त्यो आवाज छ, मैले छैन भन्न मिल्दैन। तर ईश्वर पोखरेल पनि अब चाहिन्छ भनेको अब नयाँ ढङ्गले जानुपर्छ। एमालेमा अब एउटै व्यक्तिले पटक पटक होइन, अरूलाई पनि यो नेतृत्व गर्ने अवसर दिनुपर्छ। पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसैले अबको नेतृत्व नयाँ ढङ्गले नयाँ नेतृत्वले गर्नुपर्छ भनेको नयाँ अनुहार पनि त्यो पार्टी अध्यक्ष बन्न पाउनुपर्छ भन्नेहरूको आवाज भनेको ईश्वर पोखरेल चाहिँ किन नहुने भन्नेहरूको आवाज पनि कम छैन। किनभने ईश्वर पोखरेलको पक्षमा देखिएका एमालेका नेताहरू र जसलाई सदस्यतै नवीकरण गरिएन, ढोकै बन्द भयो विद्या भण्डारीको, एमालेमा पस्ने ढोका बन्द भयो। तर हामी सबैले जानेको बुझेको थाहा छ उहाँ एमाले नै हो। उहाँले आफूलाई त्यो सदस्यता दिए पनि नदिए पनि उहाँ एमाले नै हो, उहाँले नै स्वीकार्नुहुन्छ भने विद्या भण्डारीको पनि ईश्वर पोखरेललाई साथ छ। अब हेरौँ यो मङ्सिरको 27 देखि 29 गतेसम्म हुने नेकपा एमालेको महाधिवेशनमा फेरि तेस्रो पटक केपी ओलीलाई नै नेतृत्व कार्यकर्ताले जिम्मा लगाउने हुन् कि या अब हेरौँ न त ईश्वर पोखरेलको पनि क्षमता हेरौँ न त भनेर एमालेमा नयाँ नेतृत्व आउने हो। अन्तिममा जाँदा जाँदै यो नारा छ एउटा, मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली, लोकतान्त्रिक पार्टी समुन्नत देश, नयाँ नेतृत्व नयाँ सन्देश। अहिले दुईटा समूहका यी दुईटा एकदम सान्दर्भिक नाराहरू एमाले भित्र मात्र होइन, हामीले सुन्दा पनि सान्दर्भिक नाराहरू छन्। अब यी दुईटा नारा अझ सान्दर्भिक कुन नारा हुन्छ त्यो भने हेर्न बाँकी छ।